कस्तो छ, तपाईको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि क्षेत्रहरू सफलता र असफलता, विदेश स्वदेश या उच्च शिक्षा या स्वास्थ्य, आर्थिक पक्षहरू, नोकरी, व्यापार, यी सबै क्षेत्रका लागि समग्रमा आआफ्ना पीडा, आआफ्ना दुःखहरू राशि अनुसार विशेष गरेर कस्तो छ, 2082 सालमा गर्नु के पर्छ राशि अनुसार र लाल किताब अनुसार उपाय समेत मैले लिएर उपस्थित भएको छु। निकै महत्त्वपूर्ण भविष्य छ र सम्पूर्ण श्रद्धालु देशदेखि विदेशसम्ममा आफ्ना दुःखलाई अगाल्दै आउनुभएका, सम्हाल्दै आउनुभएका, आफ्ना पीडाहरू लुकाएर बाँच्नुभएका र रमाउनुभएका सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। नयाँ साल 2082 सालको हजुरहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना समेत म टक्राउन चाहन्छु। दुर्गा माता दाहिने भएर सदा रक्षा गरून्, कुलपितृहरूले आशीर्वाद प्रदान गरून्। 2080 साल 2081 साल जसरी बिते पनि 2082 साल तपाईँको सुख, शान्ति, समृद्धि, लग्जरी लाइफको प्राप्ति होस् भगवानसँग म प्रार्थना गर्दै यहाँहरूको शुभकामना टक्राउँदै दुर्गा माता दाहिने र चन्द्रमा दाहिने भएर सदा रक्षा गरून्। पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशबाट पनि सम्पूर्ण देवी देवताहरूले हजुरलाई कल्याण गरून्, रक्षा गरून् र 2080का 2081का दुःख पीडा नबनेका कामहरू अन्त गरेर सफलता प्रदान गरून् भन्दै आज म विशेष अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। 2082 साल लाग्दै गर्दा तपाईको लामो अवधिबाट एउटै राशिमा गोचर गरेका शनिले विशेष गरेर राशि परिवर्तन गर्दा उत्तर दिशामा शनिको दृष्टि रहेको छ। शनि चाहिँ तपाईको लागि मीन राशिमा गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। राहु तपाईको लागि कुम्भ राशिमा प्रवेश गर्दैछ र केतु चाहिँ तपाईको लागि सिंह राशिमा प्रवेश गर्दैछ र देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यसको प्रभावले कुन कुन राशिलाई कस्तो फलको प्राप्ति गराउँछ, सफलता, असफलता, चुनौती, चोटपटक, दुर्घटना आदिका कुराहरू कस्ता छन्। मेष राशिलाई साढे सतीको पहिलो चरण, मीन राशिलाई दोस्रो चरण, कुम्भ राशिलाई तेस्रो चरण र अत्यन्त सफलता प्राप्ति गर्दैछन्। शनिको बन्धन जेलबाट मुक्ति हुँदैछन्, जुन शनिको कुदृष्टि र पनौतीबाट मुक्ति हुँदैछन्। कर्कट राशि, वृश्चिक राशि र मकर राशि साढे सतीको दशाबाट मुक्ति हुँदैछ। सिंह राशि र धनु राशि अढाइयाको चपेटमा पर्दैछन् र यस्तो परिवेश परिस्थितिमा हामीले समग्रमा 2082 सालको वार्षिक राशिफलमा लाल किताब अनुसारको म निकै महत्त्वपूर्ण जस्ताको तस्तै हजुरहरूको माझमा उपस्थित भएको छु लिएर। र यहाँहरूले नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र विधि विधान वास्तु सपना अनेक प्रकारको ध्यान दृष्टिबाट तपाईँका ग्रह गोचरहरू हेर्नका लागि विदेशमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कुनै काम नबनेर पीडामा हुनुहुन्छ, कुनै राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ, विवाह नभएर तनावमा हुनुहुन्छ, सम्बन्ध बिग्रेर तपाईँको लागि समस्यामा हुनुहुन्छ भने 9840603325 तपाईँको स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी मेष राशिबाट मीन राशिसम्मको भाग्यमानी राशि र अभागी राशिका बारेमा चर्चा गरौँ। मेष राशि 2081 साल लाल किताब अनुसार तपाईँको लागि जसरी बित्यो र 2082।